सबैप्रति मेरो नमन। यो बाटो मात्र होइन, विकासको एउटा आवाज हो। महेन्द्र राजमार्ग नेपालको एउटा सास हो, नेपालको एउटा मेरुदण्ड हो र नेपालको एउटा नसा हो। र आउनुहोस्, आज यस भागमा मैले खोर्सानीदेखि दमकसम्मको चाहिँ महेन्द्र राजमार्गको जुन अपडेटको काम हुन्छ त्यसको जानकारी लिएर आइसकेको छु। जुन पहिला 2 लेन थियो त्यसलाई चाहिँ अब 4 लेन र सहरी क्षेत्रमा चाहिँ 8 लेन अथवा 6 लेन हेरी हेरिकन हुने अपडेटको काम चाहिँ हजुरहरू सामु मैले लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन, कृपया अहिले नै जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र के कसरी कामहरू समापन हुँदैछ, कस्तो कस्तो कामहरू भइरहेको छ, लगभग ठेक्का लागेको 2 वर्ष भइसकेको छ, अब सकिन केवल 1 वर्ष मात्र बाँकी छ। यही कुराहरू हेर्दै आज हामी जानेछौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूको आफआफ्नो प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध पनि गर्दछु। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला। Hello and welcome back to the channel. र अहिले हामी खोर्सानी चोकमा रहेका छौँ र आज हामी महेन्द्र राजमार्गको अपडेट लिएर हजुरहरू सामु आइसकेको छु। आज हामी खोर्सानीदेखि ट्राभल गरेर दमकसम्म जानेछौँ र हेर्नेछौँ अपडेटको दृश्यहरू, के कस्तो कामहरू अगाडि बढिरहेछ, कसरी कामहरू समापन हुने तयारी भइरहेछ, कसरी चाहिँ बाटोहरूलाई कुन लेभलसम्म चाहिँ चौडा बनाइरहेछ, ड्रेनहरू कसरी बनाइदिएछ, कलभर्टहरू कसरी बनाइदिएछ, कालोपत्र कुन लेभलसम्म भइरहेछ, पुलहरूको अवस्था के छ, सबै कुराहरूको जानकारी लिएर चाहिँ हजुरहरू सामु म आइसकेको छु। भन्दै अहिले हामी यो भर्खरै लालभित्तीको पुल पनि कटिहाल्यौँ र अगाडि लालभित्ती चोकतिर अगाडि बढ्दैछौँ भने एकदमै यस्तो ठाउँमा चाहिँ ट्राभल गर्दाखेरि चाहिँ ट्रकहरू लास्टै नै ओभरटेक गरेर आइदिने, लास्टै कडा तरिकाले आइदिने, अलिकति जोगेर चाहिँ हिँड्नुपर्छ है साथी हो। भन्दै अब हामी यहाँ कतिपय ठाउँमा चाहिँ जुन पुरानो कालोपत्र छ त्यसलाई त्यत्तिकै छोडेर दुई साइडमा चाहिँ अब लगभग फिलिङको काम सकेर चाहिँ एकदम पेलेर राखेको छ भने अब कालोपत्रलाई चाहिँ भत्काएर नयाँ कालोपत्रको चाहिँ जुन बिचमा डिभाइडर राखेर काम सुरु गर्नुपर्ने त्यो चाहिँ अहिलेसम्म सुरु भएको छैन। भन्दै अब अहिले हामी लालभित्ती चोक आइसकेका छौँ र चोकको दृश्य हेर्नुपर्दा यस प्रकार रहेको छ र साइडमा चाहिँ सपोर्ट वाल, टेवा वाल पनि दाहिने साइडतिर बनाएर चाहिँ अब हामी यो लोहेन्द्रको पुल आइसकेको छौँ भने यहाँ पुल बन्ने क्रम पनि जारी रहेको देख्न सकिन्छ। अब उताको साइडबाट आएको चाहिँ ठ्याक्कै त्यो सिन देखिन्थ्यो भने अब हामी यता लेफ्ट लेनबाट हिँडेको कारणले गर्दाखेरि उतातिरको खासै क्याप्चर गर्न पाएको छैन, तर अलिअलि कुरा चाहिँ देखिरहेछ, पिलरहरू उठाउने कामहरू भइरहेको देख्न सक्यो भने यो चाहिँ अलिकति लामै पुल छ र दृश्य हेर्दै जान्छौँ। भन्दै अहिले हामी पारिपट्टि बेलबारी बजार पनि छिरिसकेका छौँ र यस प्रकार रहेको छ बेलबारी बजारको दृश्य। यहाँ चाहिँ खासै साइड क्लियरेन्सहरूको कामै नभएको देख्न सकिन्छ र कामले चाहिँ यो बेलबारी चोक एरियामा चाहिँ अलिकति सुस्त गति लिइरहेको हो कि भनेर पनि भन्न सकिन्छ। अलिक चोक क्षेत्र यस्तो बजारी क्षेत्रमा चाहिँ अझै पनि कतिपय ठाउँमा चाहिँ कामहरू एकदम अलिकति सुस्त भइरहेको देख्न सकिन्छ। खोइ किन हो, 3 वर्षमा चाहिँ खोइ प्रोजेक्ट सकेला जस्तो पनि लाग्दैन है साथी हो। हजुरहरूलाई के लाग्छ त्यो कुरा कमेन्ट गरेर भन्नुहोला। भन्दै अब हामी बेलबारीबाट अगाडि बढिरहेछौँ र अगाडिको दृश्यहरू पनि हामी हेर्दै जानेछौँ। अनि यही नै रहेको छ बेलबारीसम्मको अपडेट। भन्दै अब हामी बेलबारीभन्दा अलिकति अगाडि गएपछि अब यो हामी जङ्गल क्षेत्र प्रवेश गर्दैछौँ र देख्न सकिन्छ जङ्गल क्षेत्र प्रवेश गरिसक्दा पुरानो कालोपत्र भत्काएको रहेछ भने देब्रे साइडमा चाहिँ नयाँ कालोपत्र गर्नको लागि चाहिँ एकदम तयारी गरेको अवस्थामा छ। र अहिले हामी यो बेलबारीको जङ्गल क्षेत्रमा छौँ र चाहिँ यहाँको दृश्य यस्तै छ। अब जे सब पानी हाल्दाखेरि चाहिँ यस्तो ठाउँ एकदमै हिलो हुने गर्छ। यहाँ खासै धेरै लामो त होइन, लगभग 500-600 मिटर चाहिँ कालोपत्रे गर्नको लागि चाहिँ एकदम तयारीको चाहिँ लास्ट अन्तिम चरणमा पुर्याइएको रहेछ। भन्दै अहिले हामी यो बेताना सिमसार क्षेत्र आइसकेका छौँ र यहाँ देख्न सकिन्छ अगाडि कलपोर्ट निर्माण भइरहेको रहेछ। यहाँ चाहिँ काम अलिकति ढिला भइरहेको थियो सिमसार क्षेत्र भएर भने अहिले कलपोर्ट निर्माणहरू चाहिँ एकदम तयारी भइरहेको छ। भन्दै अहिले हामी ठ्याक्कै बेताना सिमसारको गेट अगाडि आइसकेका छौँ र यहाँभन्दा अगाडि हेर्न जाँदैछौँ। पछिल्लो अपडेटमा पनि हामीले कालोपत्रको लागि चाहिँ तयारी भइरहेको थियो यो क्षेत्रमा र अहिले चाहिँ देख्न सकिन्छ कालोपत्र भइसकेको रहेछ र खुसीको कुरा दुवैतर्फ चाहिँ कालोपत्र भइसकेको रहेछ है त साथी हो। दुवैतर्फ कालोपत्र भएको दृश्य पनि यहाँ देखिरहेछ, हाम्रो क्यामेरामा क्याप्चर भइरहेछ त्यो कुरा। र बिचमा डिभाइडरमा पनि माटो फिलिङहरू काम सकिसकेको छ भने यो कालोपत्र चाहिँ पहिलो चरणको कालोपत्र मात्र हो है साथी हजुरहरूको जानकारीको लागि। र फाइनल बेस चाहिँ पछि सबै जब बाटो बन्दै जान्छ त्यसपछि मात्रै फाइनल बेस बसाइन्छ र रङ रोगनको काम चाहिँ त्यति बेला हुन्छ भन्दै अब हामी यो बेतना जुन जङ्गल क्षेत्र छ त्यसको दृश्यहरू निहाल्दै अब हामी अगाडि चिसाङ पुलतर्फ अगाडि बढ्दैछौँ र चिसाङ पुलको दृश्य पनि हेर्नेछौँ है त साथी हो। ल साथी हो, अहिले हामी चिसाङ खोलाको ब्रिज नम्बर 1, दुईतिर चिसाङ खोला छ, यता एउटा भयो भने अर्को लक्ष्मी मार्ग सकिएर छ र यो पहिला हामी चिसाङ ब्रिज आइसकेका छौँ र ब्रिज कट्ने बित्तिकै हामी यो लक्ष्मी मार्ग क्षेत्र आइसकेका छौँ। सानो बजार रहेको छ र बजारी क्षेत्रमा चाहिँ अझै पनि काम सुरु नभएको देख्न सकिन्छ साथी हो। भन्दै अब यहाँबाट हामी अगाडि जङ्गलतर्फ अगाडि बढ्दैछौँ र पहिलो कालोपत्रे यो जुन काँकरभिट्टा लौकही सडक छ 120 किलोमिटर, जुनमा चाहिँ लगभग लगभग 95 किलोमिटर जति ठेका लागिसकेको छ र यसमा चाहिँ पहिलो कालोपत्र टेस्टिङ भएको भनेकै यही क्षेत्रमा हो र त्यो दृश्यहरू पनि हामी अगाडि गएर पक्कै पनि हेर्ने नै छौँ। र अहिले चाहिँ ट्राफिकलाई यो लेफ्ट लेनमा डाइभर्ट गरिएको छ भने पहिला चाहिँ राइट लेनमा थियो र पहिला चाहिँ जुन राइट लेनको थियो त्यतैतिर चाहिँ फर्स्ट चाहिँ यो एरियामा कालोपत्रे भएको हो। र यो कुराहरू हजुरहरूको लागि जानकारीको लागि करिब 5-6 महिना अगाडि नै लगभग लगभग वैशाख जेठतिर म यतातिर ट्राभल गर्दाखेरि यता कालोपत्र भइसकेको थियो भने अहिले चाहिँ दुईतर्फ दामी तरिकाले कालोपत्र भइसकेको रहेछ भन्दै अहिले हामी यो भाउने बजार आइसकेका छौँ र हामी लेटाङ पनि यहाँबाट पनि जान सकिन्छ भने अगाडि कानेपोखरी कटर पनि जान सकिन्छ। यहाँ माथिबाट लेटाङ जान सक्नुहुन्छ। हजुरहरू धरानबाट आउँदै हुनुहुन्छ भने अहिले हामीले निस्केको खोर्साने अथवा यहाँ भाउने अथवा कानेपोखरीसम्म निस्किन सक्नुहुन्छ है त, मदन भण्डारी राजमार्ग हुँदै। भन्दै अब यो भिडियोलाई चाहिँ अलिकति म फास्ट बनाउन गइरहेको छु। यस्तो राम्रो कालोपत्र भएको ठाउँ थियो अनि मलाई चाहिँ खासै छाटकाट गर्न मन लागेन, त्यही भएर चाहिँ मैले स्पिडलाई चाहिँ 3x बढाएर चाहिँ अलिकति स्पिडमा देखाइदिएँ। जे होस् यो एरियामा चाहिँ दुईतिर कालोपत्र भएको रहेछ भन्दा अहिले हामी चिसाङ खोलाको ब्रिज नम्बर 2 आइसकेका छौँ र अघि हामी चिसाङ खोलाको ब्रिज नम्बर 1 कटेको थियौँ भने अहिले चिसाङ खोलाको ब्रिज नम्बर 2 कट्यौँ भन्दै अब हामी अगाडि कानेपोखरीतर्फ अगाडि बढ्दैछौँ र यहाँ सानो जङ्गल क्षेत्र रहेको छ। कानेपोखरीको जुन चोक क्षेत्र पुग्नुभन्दा अगाडि र चोक क्षेत्र कटेपछि चाहिँ ठुलो कानेपोखरीको जङ्गल रहेको छ भन्दै यहाँ पनि पुलको निर्माण भइरहेको रहेछ। त्यो दृश्यहरू पनि देख्यौँ। अहिले चाहिँ यसरी छोपेर चाहिँ यसरी बाइकमा हिँड्दाखेरि खासै मजाले देखिँदैन, जस जति देखिन्छ त्यही अनुसार नै भन्न गइरहेको छु म। र भन्दै अहिले हामी यो कानेपोखरी चोक क्षेत्रमा प्रवेश गरिसकेका छौँ र चाहिँ एकदम अस्तव्यस्त रहन्छ यो कानेपोखरी र फलफुलहरूको लागि चाहिँ एकदमै मान्छेहरू आउँदा गाडीबाट ओर्लिँदा फलफुलहरू किन्ने ठाउँ। अन्त अहिले हामी कानेपोखरी चोक कटिसकेका छौँ र कटे लगत्तै देख्न सकिन्छ कि यहाँ चाहिँ कालोपत्र गर्नको लागि अर्को साइडमा चाहिँ ट्राफिकलाई डाइभर्ट गरिएको रहेछ भन्ने पानी हालेर चाहिँ एकदमै यो सडकलाई चाहिँ हिलाम्य बनाएको रहेछ। यसरी दुई पाङ्ग्रे गाडीहरू चाहिँ चिप्लिने डर हुन्छ भन्दा अहिले हामी लेटाङ जाने रोड आइसकेका छौँ र अघि मैले भने कानेपोखरी कटेर पनि निस्किन्छ भनेर र यो चाहिँ कानेपोखरी जङ्गल र अर्को साइडमा चाहिँ अब कालोपत्र गर्नको लागि चाहिँ अन्तिम तयारी भइरहेको छ भने डिभाइडरहरूको लागि जुन ब्लक इँटाहरू हुन्छ त्यो राखिँदैछ भने अब धुलोहरू उडाउने काम पनि अगाडि भइरहेको रहेछ र धुलोहरू उडाएर चाहिँ अब यसमा कालोपत्र छ्याप्ने काम हुन्छ र कालोपत्र छ्यापेर अलिक दिन पछाडि चाहिँ अनि फर्स्ट लेयरको कालोपत्रको जुन पिच गर्ने काम हुन्छ त्यो गरिन्छ भन्दै अब यो चाहिँ रहेको छ कानेपोखरी जङ्गल क्षेत्रको दृश्य। यहाँ पनि करिब अब 1-1.5 महिनामा चाहिँ कालोपत्र हुन सक्ने अनुमान गर्न सकिन्छ र अहिले हामी यो जङ्गल क्षेत्रबाट अब अगाडितिर बढ्दैछौँ।
आउनुहोस्, हजुरहरू पनि भिडियोमा जोडेर चाहिँ अगाडिसम्म यात्रा गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन तुरुन्तै अहिले नै सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त साथीहरू। अगाडि बढ्ने क्रममा हामी अहिले कानेपोखरी जङ्गल क्षेत्रमै छौँ भने यहाँ देख्न सकिन्छ यताको साइडमा चाहिँ देब्रेतर्फ चाहिँ अब जुन पुरानो पक्की बाटोलाई चाहिँ भत्काइएको रहेछ र अब जुन लेन निर्माण हुन्छ देब्रेपट्टिको लेन निर्माणको काम भइरहेको रहेछ भने त्यो लेन सकिएपछि अनि ट्राफिकलाई चाहिँ लेफ्ट लेनमा डाइभर्ट गरेर अनि राइट लेनतिरको चाहिँ अब डिभाइडरहरू राखेर चाहिँ फाइनल बेसहरू बनाउने काम हुन्छ र त्यसपछि मात्रै कालोपत्रेको काम हुन्छ। यो जानकारी हजुरको लागि। अझै पनि हामी कानेपोखरी जङ्गल क्षेत्रमै छौँ। एकदमै लामो रहेको छ कानेपोखरी जङ्गल क्षेत्र। बेलबारीबाट हिँडेपछि लगभग यो सबै जङ्गल क्षेत्र छ, लगभग 15 किलोमिटर जति। अनि त्यसपछि बल्ल सुरु हुन्छ अगाडि पथरी र पथरीबाट हल्का जङ्गल रहेको छ र त्यसपछि सुरु हुन्छ उर्लाबारी क्षेत्र। र जस कामहरूले चाहिँ यो क्षेत्रमा चाहिँ धमाधम तरिकाले काम भइरहेको पनि देख्न सकिन्छ। र हजुरहरूलाई के लाग्छ त, अरू क्षेत्रको भन्दा यो क्षेत्रमा साँच्चै नै मैले भने जस्तै राम्रै काम भइरहेको हो त? हजुरहरूको लागि एउटा क्वेसन मार्क, कृपया कमेन्ट गरेर भन्नुहोला। र यही नै रहेको छ कानेपोखरी जङ्गल क्षेत्रको चाहिँ जुन यो कालोपत्रे गर्ने तयारी भइरहेछ यसको दृश्यहरू। र अगाडि हामी अलिक अगाडि गएर भेट्ने नै छौँ है त साथीहरू। भन्दै अहिले हामी यो मोरङ्गी खोलाको पुलमा आइसकेका छौँ र यही रहेछ दृश्य। र केही कारणवश मेरो चाहिँ क्यामेरामा यस्तो पुस्दाखेरि चाहिँ यहाँ अलिकति ब्लर आइरहेको छ मुनि, धन्नले मुनिको साइड आएर चाहिँ त्यस्तो दृश्यहरूमा त्यस्तो बेसी चाहिँ इफेक्ट गरेको छैन। त्यही कारणले यसलाई अलिकति एडिट गरेर त कतिसम्म बनाउन सकिन्छ मैले बनाएँ। अब हजुरहरूको लागि चाहिँ अलिकति क्षमा पनि माग्न चाहन्छु। अब भिडियो खिचिराख्दाखेरि चाहिँ के आएर टाँसियो, सायद सानो किराहरू आएर टाँसिएर चाहिँ ठ्याक्कै क्यामेराको लेन्स अगाडि आएर चाहिँ ठ्याक्कै त्यो ब्लर जस्तो भइरहेको रहेछ मुनि। हजुरहरूको लागि म क्षमा पनि माग्न चाहन्छु यसको लागि। भन्दै अब हामी यो भर्खरै हामी डाँसको खोला कटेको थियौँ भने अब अगाडि हामी पथरी चोकतर्फ चाहिँ अगाडि बढिरहेको छौँ। र यो चाहिँ यो दृश्यहरू हेर्दै यहाँ चाहिँ कलपटहरू निर्माणको काम नै अगाडि प्राथमिकतामा दिएर चाहिँ कर्पोरेटहरूलाई निर्माणहरू भइरहेको देख्न सकिन्छ। र कतिपय ठाउँमा चाहिँ कलपटहरू ढिलो, पुरानो कलपटहरूलाई चाहिँ ढिलो भत्काइएर चाहिँ नयाँ कलपटहरू चाहिँ भर्खर भर्खरै निर्माण हुन सुरु गरेको छ जुन सहरी क्षेत्रको नजिक नजिकको स्थानहरूमा। भने अहिले हामी यो पथरी बजार नजिक नजिक आइसकेका छौँ र यहाँ जुन एउटा सानो खोला रहेको छ, यहाँ खोलाको पुल पनि निर्माण भइरहेको रहेछ र ढलाई हुने कामको लागि चाहिँ रडहरू बुन्ने काम भइरहेको रहेछ र अन्तिम तयारीमा पुगेको रहेछ है त साथी हो। यो पनि एकदम खुसीको खबर, यो अन्तिम तयारीमा पुगेको रहेछ। भन्दै अहिले हामी अब यो पथरी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ र बजार क्षेत्रमा चाहिँ खासै काम भएको छैन, खासै भन्दा पनि कामै भएको छैन यति बजार क्षेत्रमा चाहिँ। यहाँ पनि चाँडै काम सुरु होस् भनेर चाहिँ कामना पनि गर्दछौँ। र यही नै हो, ट्राफिक चाहिँ एकदम बेसी हुन्छ। यो एकदम नेपालको अब मेरुदण्ड हाइवे हो। अब सबै नेटवर्कै यही हाइवेबाट सञ्चालन भइरहेको कारणले गर्दा ट्राफिक चाहिँ एकदम बेसी हुने गर्दछ र अलिकति हिँड्दाखेरि चाहिँ अलिकति जोगेर हिँड्नुपर्छ। एक्सिडेन्ट केसहरू पनि धेरै आइरहेछ र साथीहरूलाई त्यो रिक्वेस्ट भन्दै अब हामी अगाडि यो पथरीको जुन जङ्गल क्षेत्र छ त्यो दृश्य निहाल्दै जानेछौँ। अन्त अब हामी यो जङ्गल क्षेत्रतिर लगभग आइसकेका छौँ र देख्न सकिन्छ यहाँ दायाँतर्फको जुन लेन छ त्यहाँ चाहिँ डिभाइडरहरू राखेर चाहिँ अब कालोपत्रको लागि चाहिँ अन्तिम तयारीमा पुर्याइएको रहेछ भने यो देब्रेपट्टिको लेनमा चाहिँ अब खाल्डाखुल्टी खाल्डाखुल्टी भएर चाहिँ पुरा बाइकहरू थरथर्किने र पानी पनि त्यस्तै बेसी हालेर चाहिँ एकदमै चिप्लिने केसहरू आइरहेछ। मैले अस्ति भर्खर पनि एउटा भिडियो देखेको थिएँ, सायद कोही साथीहरूले हाल्नुभएको थियो होला, बाइकहरू चाहिँ एकदम बेसी चिप्लेर एकै ठाउँमा लडिरहेको भनेर चाहिँ भिडियोहरू हालिराख्नु भएको छ। र मेरो पनि रेकर्डिङ गर्दाखेरि चाहिँ दुई तिन ठाउँ चक्काहरू चाहिँ स्वाट स्वाट स्लिपहरू खाने केसहरू देखिरहेको थिएँ मैले आफै पनि। र अलिकति हिँड्दाखेरि चाहिँ स्पिडलाई चाहिँ ठिक्क मेन्टेन गरेर हिँड्नु हुन हार्दिक अनुरोध पनि गर्दछु।
र जे होस्, कामले चाहिँ गति लिइरहेछ। पानी हाल्दाखेरि चाहिँ अलिकति सरकार, मान्छेहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हल्का कम्ती धुलो मर्ने गरी मात्रै हालिदिनु हुन अनुरोध गर्छु। यो चाहिँ एकदमै बेसी हिलो भएर चाहिँ लड्ने खालकै भयो क्या। त्यही भन्दै अब हामी यहाँभन्दा अगाडि बढ्दैछौँ भन्दै अब हामी यहाँ एउटा ब्रिज खोला नजिक आइसकेका छौँ र हामी अब यहाँबाट पथरी जङ्गललाई पनि बाई बाई भन्दै अब हामी यो सन्जोरा को चाहिँ जुन खोलाको सानो पुल रहेको छ यो दृश्यहरू निहाल्दै, यसको जुन नयाँ पुल बन्छ त्यसको पिलरहरू उठिसकेको छ भने माथि अब ढलानको काम चाहिँ बाँकी रहेको छ। त्यो दृश्यहरू हेर्दै जान्छौँ है त साथी हो। ल साथी हो, अहिले हामी यो मङ्गलबारे बजार क्षेत्र लगभग आइसकेका छौँ र यहाँ पनि कामहरूले चाहिँ अलिक तीव्रता पाइरहेको छ। दुवैपट्टि चाहिँ बाटो चाहिँ अग्लो भएको कारणले गर्दाखेरि फिलिङहरू गर्ने कामहरू चाहिँ भइरहेको रहेछ र हामी यहाँ हल्का सर्ट ब्रेक पनि गर्दैछौँ र यहाँभन्दा अगाडि बढ्दैछौँ है त साथी हो। अन्त अब हामीले सर्ट ब्रेक पनि सकिसकेका छौँ र यहाँभन्दा अगाडि बढ्यौँ र देख्न सकिन्छ दुवैपट्टि चाहिँ जुन फिलिङको काम हुन्छ, फिलिङको काम चाहिँ एकदम भव्य तरिकाले भइरहेको रहेछ। यद्यपि अब पुरानो कालोपत्रेलाई चाहिँ उक्क्याउने काम अझै भएको छैन, सायद जङ्गल क्षेत्रतिर चाहिँ काम समापन भइसकेपछि बल्ल यस्तो सहरी क्षेत्रतिर चाहिँ कालोपत्रेलाई उक्क्याएर काम गरिन्छ भन्दै अहिले हामी यो मङ्गलबारे बजारको जुन चोक क्षेत्र छ, चोक क्षेत्र प्रवेश गरिसकेका छौँ। भन्दै अब हामी यहाँभन्दा अगाडि पनि बढिरहेछौँ र हजुरहरूलाई माथि मधुमल्लाहरूतिर जान मन छ भने यो बाटोतिरबाट पनि जान सक्नुहुन्छ। अब हामी यो सोल्टी ब्रिज भर्खरै आइसकेका छौँ र सोल्टी ब्रिजको यो दृश्य र अर्कोतर्फ चाहिँ जुन पिलरहरू उठाउने काम हुन्छ, पिलरहरू उठाउने काम भइरहेछ भन्दै त्यहाँ ठुलो पर्खाल पनि देख्न सकिन्छ, टेवा वाल, जुन चाहिँ अर्को लेन भन्छ। यो यतापट्टिको लेफ्ट लेनको पुललाई चाहिँ त्यत्तिकै राखिन्छ भने राइट लेनतिर चाहिँ नयाँ पुल बनाइन्छ र त्यतातिर चाहिँ हल्का बाटो मोडिएर चाहिँ जुन त्यो प्रोटेक्सन वाल हुन्छ, प्रोटेक्सन वाल पनि बनाएको रहेछ भने अहिले हामी यो जुन मङ्गलबारे क्षेत्रकै दृश्य हेर्दैथ्यौँ भन्दै अब हामी यहाँ बक्रा खोलाको पुल आइसकेका छौँ। यहाँ पनि एकदम आधुनिक सिग्नेचर ब्रिज बन्छ भनेर चाहिँ जानकारीमा आएको थियो र त्यो दृश्यहरू पनि हामी अलिक पछि जब पुलहरूको जुन त्यो सिग्नेचर स्टाइलमा चाहिँ बन्न थाल्छ त्यति बेला पक्कै पनि भिडियो हाल्ने नै छौँ। अन्त अब हामी यो आइतबारे बजार क्षेत्र यहाँबाट प्रवेश गरिरहेछौँ र यता पनि दायाँतर्फ देख्न सकिन्छ ठुलो प्रोटेक्सन वाल बनाइएको रहेछ र देब्रेपट्टि पनि प्रोटेक्सन वालहरू बनाएर चाहिँ अब चाहिँ बाटोलाई चाहिँ चौडा गर्ने काम चाहिँ एकदम तीव्र रूपले चाहिँ अगाडि बढिरहेको पनि देख्न सकिन्छ। र यो चाहिँ आइतबार बजारको दृश्य हजुरहरू सामु मैले राखिरहेको छु। भिडियोलाई चाहिँ मैले अलिकति धेरै लेन्दी हुन्छ, काट्दै हेर्नुपर्छ भनेर चाहिँ ठ्याक ठ्याक मिलाएर एकदम हेरेको छु। तपाईँहरूले नकाटिकन सुई सुई हेर्न सक्नुहुन्छ है त साथी हो। अन्त यो चाहिँ अब एकदम बाटो चाहिँ ठुलो फराकिलो हुने देख्न सकिन्छ र यहाँ चाहिँ सर्भिस लेनहरू पनि निर्माण हुन्छ यो जुन यो वालहरूभन्दा बाहिरपट्टि र यही नै रहेको छ यो चाहिँ आइतबारे बजारको दृश्य। अन्त अब यहाँबाट हामी अगाडि उर्लाबारीतर्फ अगाडि बढ्दछौँ है त साथी हो। र यहाँ देख्न सकिन्छ, कामहरूले चाहिँ एकदम धमाधम रूप लिइरहेछ र दुवैपट्टि चाहिँ बाटो एकदम फराकिलो भइरहेछ, बन्दैछ। जे होस् अब बनाउने काम भइरहेछ, ड्रेनेजहरू निर्माण गर्ने काम भइरहेको रहेछ। दुवैपट्टि नै अब फिलिङहरूको कामहरू एकदम दामी तरिकाले चाहिँ भइरहेछ। जे होस्, यो एरियामा चाहिँ जे होस् कामले तीव्र रूप लिइरहेको भनेर भन्न सकिन्छ। सहरी बजार क्षेत्रमा चाहिँ अब कालोपत्रे चाहिँ अहिले उक्याइँदैन, जब सर्भिस लेन निर्माण हुन्छ तब मात्रै उक्याएर चाहिँ काम गरिन्छ भन्ने जानकारीमा आएको थियो। भन्दै अब यसरी यो ट्रकहरूको ओभरटेकहरू भर्खर देख्न सक्यो हामीले, बसलाई यसरी ओभरटेक गरेर आयो। यस्तोबाट चाहिँ अलिकति बचेर आफू हिँड्नुपर्छ र अलिकति जोगेर पनि हिँड्नुपर्छ। सबै चालकहरूले राम्रो कुदाउँछन् भन्ने छैन, त्यही भएर चाहिँ आफूले चाहिँ राम्रो कुदाएर स्पिड पनि त्यो अनुसार मेन्टेन गरेर कुद्नुपर्छ भन्दै अब यहाँबाट बिर्तामोड भर्खर बोर्डमा देख्यो 40 किलोमिटर रहेको रहेछ। अन्त आज चाहिँ अब हामी दमकसम्मको मात्र अपडेट राख्नेछौँ। मैले भर्खरै 15 दिन जति अगाडि दमकदेखि बिर्तामोडसम्मको, अनि त्यसपछि हाम्रो काकोभिटादेखि बिर्तामोडको जुन झापाको खण्ड हुन्छ त्यसको अपडेट राखिसकेको छु। र म अलिक अब 15 दिन जति पछि फेरि त्यसको भिडियो लिएर आउने छु, किन भन्दाखेरि 15 दिन जतिमा खासै अपडेट देखिँदैन। एक एक महिनाको ग्यापमा राख्दाखेरि चाहिँ राम्रो अपडेट देखिने कारणले गर्दाखेरि चाहिँ त्यति ड्युरेसनमा चाहिँ भिडियो ल्याउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ मलाई लागेको छ। त्यही कारणले म त्यति ग्याप राख्दै चाहिँ भिडियो ल्याउँछु। र मैले इटहरीदेखि खोर्सानीसम्मको चाहिँ राख्न पाइनँ, म धरानबाट आउँदाखेरि चाहिँ डाइरेक्ट खोर्सानी निस्किनु परेको कारणले गर्दाखेरि चाहिँ मैले खोर्सानीदेखि आज दमकसम्मको अपडेट राख्न गइरहेको छु। भन्दै अहिले हामी उर्लाबारीको जुन चोक क्षेत्र छ, चोक क्षेत्र आइसकेका छौँ र यहाँ देख्न सकिन्छ भोलिको दिनमा चाहिँ यहाँ सायद ओभरपास बन्छ कि भनेर आश गर्न सकिन्छ। यद्यपि अहिलेसम्म उर्लाबारीमा ओभरपास बन्छ भनेर चाहिँ मैले खासै जानकारी पाएको छैन। त्यही पनि अब हेरौँ, अब सहरी क्षेत्र हो, यस्तो ठाउँमा चाहिँ ओभरपास अन्डरपासहरूको चाहिँ काम गर्न थाल्यो भने चाहिँ भोलिको दिनमा ट्राफिक व्यवस्थापनमा चाहिँ एकदम सहज पुर्याउँछ भनेर पनि हामीलाई लाग्दछ। भन्दै अब हामी यो उर्लाबारी बजारलाई चाहिँ यहीँबाट बिदा गर्दै अब हामी झापातर्फ अगाडि बढ्दैछौँ। र यहाँबाट चाहिँ हामी अब जुन अगाडि यो मावा खोलाको ब्रिज आउँछ त्यहाँबाट चाहिँ मोरङलाई चाहिँ यहाँबाट बिदा गर्दै उर्लाबारी नगरपालिकालाई बिदा गर्दै अब हामी दमक नगरपालिका प्रवेश गर्दैछौँ। साथै झापा जिल्ला पनि यहाँबाट प्रवेश गर्दैछौँ है त साथी हो। र हजुरहरूलाई भिडियो के कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला र केही सुधार गर्न सक्छु अवश्य भन्नुहोला, किन भन्दाखेरि म त फिडब्याक एकदम एप्रिसिएट गर्ने मान्छे हो। हजुरहरूको फिडब्याकै मेरो लागि सबभन्दा ठुलो सपोर्ट हो। साथै च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। 1000 सब्सक्राइबर छिटो पुऱ्याउनु पर्नेछ, हजुरहरूलाई थाहा नै छ, त्यही कारण सब्सक्राइब पनि गरिदिनु होला। भन्दा अब हामी अगाडि यो दमकको दृश्य हेर्दै दमक चोकतर्फ अगाडि बढ्छौँ है त साथी हो। र यात्राको क्रममा अहिले हामी दमक प्रवेश गरिसकेको छौँ भने अहिले हामी यो कृष्ण मन्दिर चोक अथवा होटल नर्मदा चोक भनेर पनि चिनिन्छ, यो दमकको यता पश्चिमी भाग क्षेत्रमा आइसकेको छौँ भने यहाँ पनि ट्राफिकलाई डाइभर्ट गरेर चाहिँ यता राइटतर्फको चाहिँ लेनमा डाइभर्ट गरेको रहेछ नि। यद्यपि कालोपत्र उक्काउने काम चाहिँ अझै भएको छैन र हामी यहाँभन्दा अगाडि बढ्दैछौँ। यहाँ चाहिँ अब जस कामले चाहिँ पहिलाभन्दा चाहिँ अलिक तीव्र रूप लिइरहेको देख्न सकिन्छ। दुवैतर्फ चाहिँ फिलिङहरूको कामहरू भइरहेछ, कल्पटहरू निर्माण अन्तिम तयारीमा पुगेको छ, पिच उक्याउने काम पनि लगभग तयारीमा रहेको छ र यही नै रहेको छ यहाँको दृश्य। भन्दै अहिले हामी यो बेतनी खोलाको पुल आइसकेको छौँ, सानो खोला रहेको छ र जुन अर्कोतर्फ पुल बन्नुपर्छ त्यसको पनि जुन पिलरहरू उठाउने कामहरू हुन्छ त्यो भइरहेको देख्न सकिन्छ र पिलरहरूले पनि राम्रै तरिकाले काम गरिरहेको पनि देख्न सकिन्छ। हल्का सुस्त त भइरहेछ बाटोमा पनि पिलरमा पनि, तर उता पुलमा पनि, तर जे होस् कामहरू चाहिँ भइरहेको देख्न सकिन्छ। अलिकति सुस्त भए पनि यो एरियामा चाहिँ अलिकति अरू सेक्सनभन्दा अलिक राम्रो काम भएर भइरहेछ भन्दै अहिले हामी यो हाम्रो श्री 5 ज्ञानेन्द्र सरकारज्यूको रहेको यो हिमालयन महालक्ष्मी टी स्टेटमा आइसकेका छौँ। यहाँ एकदम राम्रो चिया बगान रहेको छ, यो दमकको चिया बगान भनेर पनि चिनिन्छ र यो हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको नाममा रहेको यो चिया बगानको दृश्यहरू हेर्दै यहाँ पनि अब ट्राफिकलाई चाहिँ राइट साइडमा डाइभर्ट गरेको छ नि, कतिपय ठाउँमा चाहिँ पुरानै कालोपत्र रहेको छ भने अब हामी यहाँबाट दमकको बजारी क्षेत्र प्रवेश गर्दैछौँ र देख्न सकिन्छ यहाँ जेनजी आन्दोलनमा चाहिँ एकदमै खरानी भएको छ यो दमकमा रहेको भाटभटेनी। एकदम दुःख लाग्दो कुरो हो यो चाहिँ। यसरी संरचनाहरू चाहिँ एकदम डढाएर चाहिँ अब के के भयो त्यो कुरा छोडिदिउँ होइन। अन्त अब हामी यो जुन यो के ठाउँ भन्छ भने नि यसलाई साथी हो, यो पूर्वेली टोल भनेर भन्दो रहेछ, मलाई ठ्याक्कै ठाउँको नाम थाहा भएन, तर यहाँ ओभरपासको कामहरू भइरहेछ र माथि देख्न सकिन्छ लगभग यो त पुल यतातिर ओभरपास त निर्माण भइसकेको रहेछ, ल ढलाई खोल्न मात्र बाँकी रहेछ, लगभग यतातिर भइसकेको रहेछ जुन यो ठुलो पुल बनाउने काम हुन्छ भने अब यतापि जुन अब त्यो साइडमा वालहरू बनाएर चाहिँ जुन प्रोटेक्सन वालहरू बनाएर माटो फिलिङहरू गरेर चाहिँ जुन कालोपत्र काम हुन्छ त्यो चाहिँ बाँकी नै छ। र दुवैतर्फ चाहिँ जुन पेडेस्ट्रियनको चाहिँ जुन पास मान्छेहरू पास हुनको लागि चाहिँ बनाइन्छ जुन अन्डरपासवाला त्यो पनि बनाइसकेको रहेछ भन्दा अहिले हामी यो दमकको अर्को जुन ओभरपास हुन्छ त्यहाँ आइसकेका छौँ र यो चाहिँ सगरमाथा पेट्रोल पम्प नजिकै रहेको छ र यहाँ भर्खरै हामीले मान्छे पास हुने पनि देखिहाल्यौँ। अन्त अगाडि चाहिँ यो सगरमाथा यो पेट्रोल पम्पमा रहेको जुन ओभरपासको जुन पुल हुन्छ, त्यो चाहिँ बनाउने क्रममै रहेछ। रडहरू उठाइएको देख्न सकिन्छ भने मुनिको लेयर चाहिँ ढलाइ गरिएको रहेछ र यसको पनि काम यस तीव्र रूपले भइरहेछ। सायद अब यो एक महिनासम्म यसको काम समापन हुन्छ होला यो पुलको, र त्यसपछि चाहिँ अब काम गरिन्छ भन्दै यताको तर्फ चाहिँ यो जुन मान्छेहरू पास हुनको लागि जुन त्यो अन्डरपास बनाइएको थियो त्यो चाहिँ बनाएको रहेनछ भन्दै अब हामी चाहिँ यहाँ हल्का मिटअप कार्यक्रम छ साथीभाइ बिचमा, यो सङ्गम स्विट्समा हल्का मिटअप कार्यक्रम भएको कारणले एकछिन त्यहाँ छिरेर हामी अगाडि बढ्नेछौँ। र हजुरहरू भेजिटेरियन हुनुहुन्छ र दमकमा चाहिँ एकदम मिठो खाजाहरू खाने पसलहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सङ्गम स्विट्स हजुरहरूको लागि एउटा ठाउँ हुनसक्छ भन्दै यहाँ हामी भाइहरूलाई चाहिँ यसो हेलो हाई भन्दै एकछिन खाजा खाएर हल्का ब्रेक लिन्छौँ, त्यसपछि हामी अगाडि बढ्दैछौँ है त साथी हो। र अब हामी भिडियोको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र हजुरहरूलाई के कस्तो लागिरहेछ भिडियो, कमेन्ट गरेर भन्नुहोला। ल है साथी हो, आजको यस सेक्सन, खोर्सानीदेखि दमकसम्मको अपडेट, हजुरहरूलाई कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गरेर भन्नुहोला। र च्यानलमा अझै पनि जोडिनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियो यस भ्लगबाट म सचिन सिंहकोटी हजुरहरूमाझ बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथै जय नेपाल।